हजुर आरामै हुनुहुन्छ होला। अहिले चाहिँ म साग टिप्दै गरेको, के गर्नु र युट्युब फ्यामिली, अलिक दिनमा यो साग चाहिँ के गर्नुपर्छ भने गुन्द्रुक लाउनु। अलिक दिनमा भन्नाले नि भरेतिर म गुन्द्रुक लाउँछु ल यो सागको। अब यहाँनिर चाहिँ बारी बनाउनु पर्छ नि त हौ, के गर्नु र बारी भन्नाले नि फुलबारीको लागि चाहिँ रेडी बनाउँदै गरेको। कति माया लाग्छ नि उखालेर अब फाल्नुको लागि अलिक दिनमा, अलिक दिन यतिकै होस्, डुकु राखिदिन्छु, डुकु राखिदिएर चाहिँ गुन्द्रुक लगाइदिन्छु भनेर सोचिरहेको छु। यिनीहरूको चाहिँ यो डुकुहरू त खानु पऱ्यो नि त होइन, यहाँनिर राखिदियो है। साग कति छ? साग त अब के गर्नु र, माया लागेर आउँछ नि। कतिजनाले मलाई के भन्नु हुँदैन नि, जेना दिदी हजुरको कपाल अब बिगार्नु भएछ। मैले काटेको भिडियो रिल्समा हालेको थिएँ नि त, फेसबुकको रिल्समा, जसमा लामो र छोटो भएको क्या कपाल। ल्या पार्लर जानुपर्ने भएछ हजुरको भन्नुहुँदै थियो। पार्लर नगइकन आफैले काटेँ मैले। काट्नु चाहिँ आउँछ कि राति के मुड चले चले कि मलाई, अनि मैले त ढुइक्की ढुइ काटिदिएँ होस् भनेर। म त त्यस्तो पो छु त, क्रेजी खालको छु हौ युट्युब फ्यामिली, के गर्नु, साह्रै दिमाग क्रेजी खालको छ नि त म। गुन्द्रुक सबै लगाइदिनु पऱ्यो है यिनीहरूलाई चाहिँ यस्तो यस्तो पत्ता हेर्नु न, यस्तो यस्तो भएको छ नि त। यिनीहरूलाई त हेर्नु न, कहिले उयो गरिरहनु होस्, गुन्द्रुक नि लाउनुको लागि पनि राम्रो हुँदैन। यिनीहरूलाई गुन्द्रुक, यो चाहिँ गुन्द्रुक कुनै चाहिँ यतिको चाहिँ ठिकै हुन्छ कि, यतिको त साह्रै भएन नि। यिनीहरूलाई चाहिँ फालिदिन्छु, मलै बनाइदिन्छु, मल बनाउनु हुन्छ नि त। यसलाई चाहिँ नि म रायो सागलाई चाहिँ नि सुँगुरको मासु खानुको लागि चाहिँ, सुँगुरको मासुसँगको लागि चाहिँ यति मात्रै चाहिँ एक छाक राख्छु, किनभने मेरोमा घरमै धेरै साग छ, त्यसै कारणले मैले ठिक्क मात्रै राख्नु लागेको। अब नि यिनीहरूलाई नि म टिपिहाल्छु कि लामो हुन्छ नि त भिडियो होइन, त्यो भएर किन फाल्नु भएको भन्नुहुन्छ होला कि अब धेरै छ अनि के चाहिँ गर्नु त। मैले चाहिँ एउटा मात्रै बिउ राखेको ल, यहाँनिर धेरै बिउ राखेर नि के गर्नु र होइन, त्यो भएर एउटा राखेँ। मलको लागि चाहिँ नि सागहरू यहाँ सबै मलहरू हुन्छ, मल हुन्छ यहाँनिर राखेको। यसलाई अब सुँगुरको मासुसँग खानुको लागि यति मात्रै लगेँ, किनभने मसँग फ्रिजमा पनि छ नि त कति ठाउँ ठाउँको खानु पऱ्यो नि त होइन। यिनीहरूलाई चाहिँ अब म गुन्द्रुक लगाइदिन्छु ल। धनियाँ हेर्नुहोस् न, यस्तो मजाले बाक्लै भएर आएको छ। मैले चाहिँ नि घरमै बनाएको अर्ग्यानिक कम्पोस्ट लगाएर बनाएको छु। हजुरले कम्पोस्टको पनि भिडियो हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले कसरी रोपेको यो धनियाँहरू भनेर चाहिँ हजुरले हेर्न चाहनुहुन्छ भने जेना श्रेष्ठ फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ है। यस्तो मजाले चाहिँ आएको छ। यिनीहरूलाई चाहिँ म धेरै जस्तोलाई चाहिँ सबैलाई आधीलाई उखालिदिन्छु अनि आफन्तहरूलाई दिन्छु ल, बाँडिदिन्छु। यत्रो फलाउँछ, सासूको नाम कहिले पनि भन्दैन, सासूलाई चाहिँ दिँदैन क्या हो भनेर भन्नुहुन्छ। मलाई कस्तो हाँस उठ्छ भने नि, सासूलाई किन दिँदैन मैले चाहिँ। आमा भन्नु पर्यो, कमेन्ट गर्नु पर्यो, मैले तपाईँलाई दिँदिनँ अरे, कहिले सासूको नाम चाहिँ भन्दैन, बुढा सोझो भएर होला नि, हेपेको होला नि, जहिले उसको आमाको मात्रै नाम भन्छ, उसको बहिनीको नाम भन्छ, तर कहिले पनि आमाको चाहिँ सासूको चाहिँ कुरा गर्दैन। के साह्रो हो यो जेना श्रेष्ठ त, उम्लिँदै उम्लेको होला नि भन्दै के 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 भनेर कमेन्ट गर्नुभएको थियो। मेरो सासू मम्मीले जहिले एभ्रिडे मेरो भिडियो हेर्नुहुन्छ है। अनि मेरो सासू मम्मीलाई आउनु भएको बेलामा म मजाले होइन, जति छ जति फलिरहेछ होइन त्यति सबै पठाइदिने गर्छु। मेरो सासू मम्मीले पनि भिडियो हेर्नुहुन्छ होइन। अनि मैले ढाँटेको भने होइन, किनभने मेरो चाहिँ हस्बेन्डपट्टि सबै परिवारले चाहिँ हेर्नुहुन्छ, ठुलो आमादेखि लिएर अब काकाहरू काकीहरू सबैले हेर्नुहुन्छ होइन। उहाँहरूलाई थाहा छ नि अब म कस्तो छु भनेर। अब हजुरहरूले कमेन्ट गरेर जज गर्दैमा के पनि हुनेवाला चाहिँ छैन होइन। तर पनि मैले भनिदिएको, मेरो सासू मम्मी चाहिँ पेन्सिल्भेनियाको हेरिसबर्ग भन्ने ठाउँमा बस्नुहुन्छ। यहाँबाट 7 घन्टा जस्तो लाग्छ होइन। अब यहाँबाट कोही जाने छ भने त म पठाइदिन्छु होइन। डल्ले खोर्सानीहरू चाहिँ अब पठाइदिन्छु कुरियरै गरेर। तर यस्तो धनियाँ भयो सागहरू चाहिँ किन कुरियर गरेर पठाइदिनु भन्नु त लु आफै।
कस्तो हो क्या स्टुपिड। जाबो सागहरू पनि सासूहरूलाई त सम्झेर त भन्नुहुन्छ। मैले कतिचोटि भनिसकेँ हजुरलाई मेरो सासूहरू नजिक बस्नुहुन्न भनेर। अब मैले मेरो देवरलाई दिन्छु, यहीँनिर हुनुहुन्छ, जतिखेर जहिले टिप्छु तहिले म मेरो देवरलाई पठाइदिन्छु। मेरो बहिनीलाई त खास भने दिनु नि पर्दैन हेर्नुहोस् है, तर पनि आफ्नो मनले अब बहिनीलाई नै अलिकति दिउँ न भन्ने मात्रै हो। आफ्नो बहिनीलाई आफ्नो आमालाई मात्रै दियो भन्नुहुन्छ नि त। मेरो बहिनीले यस्तो धनियाँ 50 टाइम मैले भन्दा धेरै राम्ररी फलाउँछ अनि धेरै फलाउँछ क्या, तर पनि हुन्छ नि आफ्नो बहिनी आफूले फलाएको नि दिउँ न भन्ने मात्रै हो कि। तर त्यस्तो चाहिँ कमेन्ट नगर्नु न प्लिज। सासू अनि मेरो आमामा कम्पेयर नगर्नु न। मेरो सासू मेरो बुढाको आमा भनेको मेरो आमा जस्तै हो होइन, म रेस्पेक्ट गर्छु, आउनुभएको बेलामा म दिन्छु, तर त्यस्तो नभन्नु न। तपाईँहरू कस्तो कसै त नि कस्तो क्या दिमाग, मैले भने त गुले भरेकै हो रहेछ क्या। त्यसरी हेर्नै मन पर्दैन भने नहेर्नु न भिडियो, हेर्नै भनेर मैले तपाईँहरूलाई चाहिँ यसरी तानेर हेरिनस् भने तँलाई चाहिँ के अरे समस्या हुन्छ होइन, पापै लाग्छ भनेर त भनेको छुइनँ त, नहेर्नु न त। त्यसरी कमेन्टमा चाहिँ कम्पेयर गरेर मेरो सासूको कुरा होइन मेरो आमासँग कम्पेयरहरू साँच्ची नै होला होइन। मेरो आमा र सासूमा होइन कम्पेयर गर्नु भएर मेरो नानीहरूसँग अरूसँग कम्पेयर गरेको जस्तो रिस कहिले पनि उठ्दैन, त्यस्तो रिस उठ्छ क्या। हुन्छ नि यो कस्तो या त्यत्रो भनिरहेको छु सासू यहाँ बस्नुहुन्न भनेर, अझै नि फेरि कमेन्टमा साग चाहिँ सासूलाई चाहिँ किन नाम्लो भनेको, अरूलाई चाहिँ दिन्छु भनेर भन्यो, सासूलाई दिन्छु दिन्न भनेको जस्तो हेर्नु नि। जब एउटा साग चाहिँ होइन कस्तो या म त कतिचोटि भन्नु क्या, म त वाक्कै दिक्कै भइसकिसकेँ क्या कहिलेकाहीँ। त्यही भएर क्या म भिडियोहरू नि युट्युबमा ल्याउनै मन पर्दैन क्या। अब मैले के कुरा अरू कसैलाई दिन्छु मेरो परिवारलाई भन्ने बित्तिकै चाहिँ के हुन्छ हुन्छ मान्छेलाई को हो कुनी चिन्नु पाए नि हुन्थ्यो जस्तो लाग्छ। जाबो यस्तो धनियाँ जाबो सागहरू छि कस्तो सोच हो छि, गुले भरेको गु खान्छ क्या, भात खाने गर्नु ल। तिमीहरूले नि, तिमीहरू जसले कमेन्ट गर्छ नि तिमीहरूले सासूहरूलाई दलेर होइन डाउन पारेर राखेको छ होला होइन, त्यही भएर तिमीहरूलाई त्यस्तो लागेर कुरा गर्छ होइन। हामी मेरो सासूलाई होइन मेरो आमालाई जति माया गर्छु मेरो सासूलाई पनि गर्छु, किनभने मेरो सासू आमाले नि भिडियो हेर्नुहुन्छ थाहा छ होइन, मैले कतिको माया गर्छु मेरो ससुरालाई गर्छु भनेर मलाई थाहा छ। तिमीहरूलाई भनेर होइन देखाएर गर्नु छैन। इभन मेरो सासूहरू कतिचोटि भिजिट गर्नु आउनुहुन्छ होइन यहाँनिर, अब मैले भिडियो बनाएर हाल्नु मिल्दैन मेरो सासूहरूको, म गएको बेलामा पनि मैले भिडियो हाल्नु मिल्दैन, त्यत्रो भनिरहेको छु त। उनीहरूको अब भत्ताहरू खाने मान्छे हो, हामीले त्यसरी अब लगाइदियो भने भिडियो लगाइदियो भने उनीहरूलाई समस्या आउँछ भनेर भनिरहेछ, मैले हाल्नु मिल्दैन भनिरहेको छु। के साह्रो हो, के साह्रो सासू र आमामा उयो गरेको। जब मेरो आमाले होइन वर्षमा 4-5 चोटि आउँछ होला, तिमीहरूलाई के साह्रो चाहिँ उयो भएको मुलाहरू सालेहरू कति चाहिँ कुरा गरेको। अब कतिजनाले भन्नुहुन्छ फेरि हामी क्रिस्चियन भएर त्यसो गर्नु हुँदैन, सहनुपर्छ। कति सहनु लु भन्नु त, सहने पनि एउटा सीमा हुन्छ हेर्नुहोस् होइन। म चाहिँ सहदिनँ, तपाईँहरू सहनुहुन्छ होला होइन। हो हामी प्रभुको जन हो, सहनुपर्छ हो। लिमिट बाहिर भइसक्यो क्या, टु मच भइसक्यो। मैले कहिले मेरो आमाको कुरा गर्नु हुँदैन, कस्तो रिस उठ्दो मलाई, कस्तो उयो भन्नु मनपर्छ कि। तर नि म मेरो युट्युब फ्यामिलीलाई रेस्पेक्ट गर्छु कतिजनालाई होइन, किनभने उहाँहरूले माया गर्नुहुन्छ र मात्रै कि नभए म कति चाहिँ रिस उठेको छ नि। एउटा केही एउटा जाब हो होइन, सोप दिन्छु, मम्मीलाई पठाइदिन्छु, मेरो बहिनीलाई दिन्छु भन्दामा हो आमामा त्यस्तो साह्रो त नगर्नु न या। आमा योपालि चाहिँ प्लिज आइदिनु पर्ने भए प्लिज आमा, भिडियोमा साह्रै मलाई त साह्रै गर्नु थाल्यो। हामी सासू बुहारीमा केही छैन होइन, मान्छेलाई के साह्रो टाउको दुखाइ, तिमीहरूलाई के साह्रो टाउको दुखाइ। आमामा तिमीहरू कति फ्री, कति जज गरेको आमामामामा, तिमीहरूको काम छैन। अर्काले फल्नाले के भन्यो, कस्तो ढिस्काले के भन्यो भन्दै है अरूको कुरा काट्यो बस्यो। छिची छिची छि, तिमीहरू थाङ्ने आइमी थाङ्ने मान्छेहरू, छोरा मान्छे पनि थाङ्ने, छोरी मान्छे पनि थाङ्नेहरू तिमीहरू जो जसले कमेन्ट गर्छ साँच्ची होला कि मलाई कस्तो मुखमा नि के के भन्नु मन परेछ कि। तर जो जो युट्युब फ्यामिलीले माया गर्नुहुन्छ नि उहाँको लागि रेस्पेक्ट भएर मात्रै हो कि मलाई पनि रिस उठ्छ क्या, मलाई यस्तो धेरै रिस उठ्छ, तर म भन्दिनँ, तपाईँहरूको मायाको लागि चाहिँ मैले नभनेको हो क्या। तर मलाई यति रिस उठेछ नि।
सरी है, छुच्ची रहेछ भन्नुहुन्छ होला, म छुच्ची छु। हेर्नु म होइन राम्रोमा मान्छेहरूसँग राम्रै छु होइन, छुचोमा म साह्रै छुचो छु। राम्रोलाई राम्रो हो होइन, नराम्रोलाई नराम्रै छु म। बाङ्गिनु पऱ्यो भने अति बाङ्गिन्छु, नेवारको बच्चा हो हेर्नुहोस्, बाङ्गिनु पऱ्यो भने अति बाङ्गिन्छु, माया गर्नु पऱ्यो भने माया गर्छु। मेरो सासू मम्मीलाई पनि थाहा छ म कतिको छुच्ची छु भनेर। मलाई मन परेन कुरा, के कुराहरू मन परेन छैन भने म कन्टो पछाडि कुरा गर्दिनँ, डाइरेक्ट यस्तो यस्तो भनेर भन्ने हो, त्यही हो जोसँग पनि। यार कति कुरा गरेको, कति कुरा गरेको, म त इरिटेट भइसकिसकेँ क्या। आफ्नो बुढाको आमा हो, माया गर्दैन म? किन माया गर्दैन मेरो सासू आमालाई? त्यति राम्रो छोरा जन्माएर मलाई दिनुभएको छ, माया हुँदैन सासूको? अरू अरू मान्छेलाई त माया गरिन्छ भने एउटा सासूलाई गरिँदैन भन्नु त। कस्तो सोच हो, कस्तो सोच है, सोच सोचमा चाहिँ दिमागहरूमा चाहिँ राम्रो बनाउनुहोस् है। फेरि टाइम पाउँदिनँ र त, नभए त म तपाईँहरूलाई खोजी खोजी ल्याएर नि यस्तो यस्तो गर्थेँ नि, खोजी खोजी ल्याएर अगाडि टाइम टाइम टाल्थेँ होला कि। म टाइमै पाउँदिनँ क्या, म बिजी छु क्या। तपाईँ जो जसले कमेन्ट गर्नुहुन्छ नि तपाईँहरू चाहिँ त फ्री छुइनँ क्या, हुन्छ नि, सुतेर वाङ्ग परेर सुत्यो अनि फल्लाले यसो भन्यो, उसे ए गर्यो, त्यस्तो टाइम छैन मेरो। फल्लाका सासू यस्तो, डिस्काको यस्तो, सासूलाई माया नगर्ने। Oh my God. यति टिपेलाई हिजो फ्यामिली बाँच्दा बाँच्दै मेरो बहिनीसँग उयो गर्नुहुन्छ हौ यार। मेरो बहिनीले यस्तो धनियाँ होइन, यस्तो खालको धनियाँ त नि एक मुठा मैले टिपेको छु नि, यस्तो त नि उसले 20 डबल फलाउँछ यो यतिको धनियाँ त। अनि किन र मैले त मेरो बहिनीलाई मेरो नि हातको नि चाखोस् न भनेर पो दिएको त। मेरो बहिनीले फलाउँदा नि मेरो बारी चाहिँ अब कति छ र, त्यसको डबल छ मेरो बहिनीको। कति रिस, कति रिस हो, जब यत्रो यत्रो दिँदाखेरि त्यस्तो रिस। तिमीहरू को हो कि चिन्नु पाए त नि, म त नि तिमीहरूलाई समातेर यस्तो समातेर यस्तो यस्तो दिन्थेँ सालेर त नि। म त के गर्नु क्यामेरामा बिचरा, I'm so sorry है, आइम मोरिसा है। ल अहिले एकछिनमा भेटौँ ल। अनि हेर्नु न अति गर्छ नि त युट्युब फ्यामिली, सोच्नु न, जब यति दिएको हुन्छ मेरो आमालाई होइन। अनि मैले चाहिँ फेरि त्यो पनि मेरो अब बाउ पनि हुनुहुन्न होइन, के अरे आएको देख्नुहुन्छ तपाईँहरूको कतिजनाको कमेन्टले गर्दाखेरि मेरो मम्मी आउनु नै छोड्नु भएको छ होइन। अब मम्मीलाई के भन्छु भने मम्मी आउनु, त्यसरी उयो गर्नु हुँदैन नि, आउँदिनँ है नानी भिडियोमा यताउति भनेर भन्नुहुन्छ होइन आएको बेलामा पनि। किनभने तपाईँहरूको त्यो ब्याड कमेन्ट चाहिँ नि मेरो आमाले हेर्नु मन लाग्दैन अरे होइन। त्यो भएर अलिकति मानवता हुँदैन। मेरो आमाको बाउ छैन, मेरो बाउ छैन होइन, एकल महिला हो, अलिकति माया हुँदैन। साले मानवता हराएकोहरू कमेन्ट गर्नेहरू है। सरी, मेरो छोरी नि म रिसाएको देखेर रातो भइरहेको छ। बाई, अहिले एकछिनमा भेट्नुपर्छ ल। यति टिपेँ मैले धनियाँ चाहिँ, पक्नुहोस् ल। आमामामामा धनियाँ यहाँ हेर्नु न, धनियाँ यिनीहरू यति धनियाँ टिपेको छु ल मैले, यति टिपेको छु। त्यही हो, love you all YouTube family. तपाईँहरूलाई भनेको होइन, जो जो छ नि यिनीहरू यो दिमागको भिखारीहरू, दिमागमा गुले भरेको दिमाग के नानीहरूलाई कस्तो शिक्षा दिन्छ यिनीहरूले है। म त छक्क पर्छु यिनीहरूलाई चाहिँ के हुन्छ कुनि। सरी है, मैले अब कतिजनाले चाहिँ भन्नुहुन्छ नरिसाउनुहोस्, हामीले माया गरेछ भन्नुहुन्छ होइन। तर युट्युब फ्यामिली तपाईँहरू आफैले ठन्डा दिमागले सोच्नुहोस् त, मेरो आमाको होइन हस्बेन्ड हुनुहुन्न, एकल हुनुहुन्छ होइन। अब तपाईँहरूले होइन कतिजनाले मेरो आमालाई होइन आमा र सासूलाई कम्पेयर गर्दाखेरि मेरो मन मान्छ भन्नुहोस् त, मान्दैन नि होइन। प्लिज त्यस्तो चाहिँ कहिले कमेन्टमा त्यस्तो नगर्नु होला। तपाईँहरूको नि होइन कसैको आमा होला कसैको बाबु मात्रै होला, जहाँ अब यति कुरा दिँदाखेरि सासू र मेरो आमालाई कम्पेयर नगर्नुहोस्। मलाई त्यो मेसेजहरू पढ्दाखेरि नि मैले मेरो बुढालाई देखाएँ, छ्या डिलिट गर, यस्तोहरू किन राखिरहेको हो, छोडिदेऊ भनेर भन्छ होइन। मेरो सासूलाई थाहा छ नि म कति माया गर्छु भनेर। मलाई मेरो सासूले भन्नुहुन्छ पिङ्की होइन, म घमण्ड साथ भन्छु, मेरो सासूले के भन्नुहुन्छ भने पिङ्की मैले त साँच्ची होला छोरी तिमी त यस्तो यस्तो राम्रो लाग्छ तिमी यताउति भनेर मेरो वर्णन गर्नुहुन्छ होइन। मेरो आमासँग नि वर्णन गर्नुहुन्छ, मेरो बुढासँग पनि वर्णन गर्नुहुन्छ, मेरो सासु ससुराले प्लस मेरो बुढाको आफन्तहरूले। तर तपाईँहरूले चाहिँ होइन सासूलाई माया गरेन, तपाईँहरूले देख्नु भएको छ मैले सासूलाई माया गरेको छु कि छुइनँ, मेरो सासूलाई दिएको छु कि छुइनँ, मैले मेरो आमालाई डल्ले खोर्सानीहरू कुरियर गर्छु कि गर्दिनँ, मैले तपाईँहरूलाई सबै कुरा देखाउनु पर्ने हो। सबै सुतेको उठेको खाएको हगेको नुहाएको सबै कुरा देखाउनु पर्ने हो र मैले। I'm so sorry है, मलाई मेरो आमाको कुरा गर्दाखेरि चाहिँ मलाई ब्रोक डाउन हुन्छु, किनभने मेरो आमा त एक्लो एक्लो महिला हो नि त, मेरो बाउ छैन हुन्छ नि, कस्तो हार्ट ब्रोक हुन्छ जब एउटा कुरामा यत्रो कुरामा तपाईँहरू इस्यु निकाल्नुहुन्छ, प्लिज ननिकाल्नु होला, मलाई चाहिँ कस्तो गाह्रो हुन्छ है। सो सरी, मैले यति टिपेको छु है, त्यही हो। I'm so sorry. सेम्पतीको लागि रोयो भनेर भन्छ होला, त्यस्तो होइन नि, बल्ल बल्ल आउँछ भिडियोमा अनि बाँच्छ भनेर भन्नुहुन्छ होइन, बाँचेको होइन नि, तपाईँहरू त्यस्तै कमेन्ट गरिदिनुहुन्छ अनि मलाई कस्तो हुन्छ भन्नु त। यति फलाएको छु मैले होइन, आधी चाहिँ टिपिनँ। अब यो को कोलाई दिन्छु पनि अहिले भनिदिइहाल्छु ल, तिमीहरू कन्ट्रोभर्सी गर्नेहरूलाई चाहिँ फेरि कन्टमा यस्तो गरेर किरा कुद्छ होला नि त तिमीहरूको होइन, भनेन भने चाहिँ मेरो देवरलाई कान्छो देवरलाई दिन्छु, अर्को देवर पेन्सिलभेनिया हुनुहुन्छ पठाउनु सक्दिनँ। अब मेरो जेठाजुहरू उतै हुनुहुन्छ, सासूहरू चाहिँ पेन्सिलभेनियामा बस्नुहुन्छ है, तिमीहरूलाई यस्तो गुजुक गुजुक चिलाउँछ होला, अनि तिमीहरूको काम हुँदैन नि त, घरमा काम गर्ने राख्यो है, अनि अरूले काम गर्नेले दुःख गरेर बिचराहरू कस्तो मेहनत गरेर काम गरिदिनु भएको छ, तिमीहरूलाई चाहिँ सुत्यो पल्ट्यो पऱ्यो अनि कमेन्ट गर्यो कसलाई के गर्नु परेछ, कसको के भयो कता के भयो, तिमीहरूलाई त नि यसरी चिलाउँछ कि के हो, रिस उठ्छ नि त कहिलेकाहीँ त। जसले कमेन्ट गर्छस् नि मेरो आमा सासूको लागि होइन, म त तिमीहरूलाई यसरी समातेर जगाटेर कचकी कच हान्नु अनि लात्ताले हान्नु मनपर्छ। म नि अब स्टुडेन्ट लाइफको चाहिँ यस्तो हुनुभयो है, चाहिँ यस्तो खोजी खोजी होइन तै भएकोमा आएर पनि म बाथेँ होला कि एकजनाले होइन, फेरि कमेन्टमा नि लेखेको त हो त हो त अँ त सासूलाई त नि यसो गर्छ नि, अनि अर्कोले हो नि अँ नि अँ पहिल्यैदेखि मलाई थाहा छ सासूलाई हेर्नै सक्दैन अरे, तँहरूले दिएछस् तँ थाङ्नेहरूले दिएछस्, तिमीहरूको त नि के भन्नु भनिहालेँ तिमीहरूलाई अहिले कि बाँडेको पनि यसरी यसलाई यति यसलाई यति भनेर देखाइदिनु पर्ने कि के हो? ओ my God, म त ओके लभ you all, धेरै माया। अहिले एकछिनमा भेट्नुपर्छ ल, मलाई साह्रो स्ट्रेस भइरहेछ त्यो कमेन्टले गर्दाखेरि नि। मेरो बुढाले नि आ त्यस्तो थाङ्ने कुराहरू म यो नगर भन्छ, उसलाई परेको छैन, उसको बाउआमा दुईजना हुनुहुन्छ, उसलाई त्यसरी मन दुख्दैन होइन, ऊ छोरा मान्छे पनि हो। म त मेरो बाउ छैन, मलाई मेरो आमा एक्लै हुनुहुन्छ होइन, त्यो नि बिरामी हुन्छ कोही बेला, कस्तो केहरू भइरहेको छ है, हाम्रो मम्मी कति धेरै बिरामी हुन्छ, कति साह्रो भइरहन्छ होइन, माया लाग्दैन भन्नु त त्यसरी कुरा गर्दाखेरि। त्यो भएर चाहिँ मेरो आमाको चाहिँ अब चाहिँ हम्बल रिक्वेस्ट तिमीहरूलाई, त्यो थाङ्ने आइमीहरूलाई उतारो परेर लेख्नेहरूलाई, तिमीहरूको बेरोजगारी काम नगरिकन बस्नेहरू अनि अर्काले काम गरेर पकाएर दिएकोहरू, तँहरूले नि जस्तोले लेख्छस् नि तिमीहरूले म्यासेज, भोलि पर्सि नि तँहरूले नि एउटा हातले यसरी देखाउँदैछस् नि, अरू हातले तँहरूलाई देखाइराखेको हुन्छ कि कतिजनाले मलाई कति बाजेको कति के गरेको भनेर भन्नुहुन्छ होला, तपाईँहरूको पनि पऱ्यो भन्ने थाहा हुन्छ क्या कमेन्ट्समा नि। त्यसोहरू गरिदिँदाखेरि बुढाले चाहिँ, म चाहिँ डिलिट गरेको थिइनँ, मलाई त राखेर त स्क्रिनसट गरेर देखाउनु मन थियो, तर डिलिट गर ए तिरिका भनेर भने होइन। अझै नेक्स्ट टाइम गरिछस् भने म पैसा जति तिरेर तिमीहरूको कमेन्टहरू उयो गरेर नि को होस् होइन, केही गर्नु नि मन परेको छैन है, खानाहरू पकाउनु नि त्यति साह्रो मन परेको छैन। त्यो कमेन्टले गर्दाखेरि नि कस्तो फ्रस्ट्रेसन भइरहेको छु नि अहिले त म, कति चाहिँ रिस उठेको छ त, के गर्नु र। अब तपाईँहरूले यत्रो कुरालाई यस्तो यस्तो नगर्नु भनेर भन्नु, हजुरहरूले तपाईँहरूले नि यत्रो कुरालाई ठुलो नबनाउनु यताउति भन्नुहुन्छ नि त, तर जब जसकोमा पर्छ नि त तब मात्रै थाहा हुन्छ। किनभने मेरो त आमाको है श्रीमान हुनुहुन्न, अब श्रीमान नभएपछि त होइन अलिकति मानवता नि त हुनुपर्ने त होइन, जसमा भन त मानवतै बेगारको मान्छेहरू तिमीहरूको नानीहरूलाई कसरी राखेछौ के गरेछौ होइन, तिमीहरू त अर्काकै मात्रै कुरा गर्नेहरूलाई त यो त चर्खा हो कि यो संसार छ नि घुमिफेरी। म पनि सासू हुन्छु, मैले मेरो सासूलाई जस्तो ट्रिट गरेको छु अहिले है, म पनि भोलि पर्सि मेरो नानीहरूको ज्वाइँले भयो, मेरो छोरी र छोरा छैन, ज्वाइँहरूले मलाई त्यस्तै ट्रिट गर्ने हो। त्यो भएर संसार गोलो छ, तपाईँले जस्तो सासू ससुरालाई गर्नुभएको छ, आमा बाउलाई गर्नुभएको छ, त्यही फर्लक्कै तपाईँको छोराछोरीले गर्छ।
त्यो भएर अर्कालाई त्यसरी घोचपेच गरेर फल्ना यो डिस्का त्यो हामी त कहिले साँच्ची होला भन्नुपर्दाखेरि मेरो बहिनी म सुशीला बोल्छौँ होइन भिडियो कलमा, कहिले अर्काको कुरा गर्दिनौँ, हामीलाई मन पनि पर्दैन, कुरा नि गर्ने होइन क्या, कुरा पनि गर्ने होइन। प्लस त्यसरी फल्नाको ढिस्काको ब्ला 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 नभन है। त्यही भयो। एन्डमा चाहिँ अब चाहिँ मलाई चाहिँ म चाहिँ साँच्ची नै अझै फेरि लेखिछस् भने चाहिँ म चाहिँ छोड्दिनँ। म चाहिँ कामसामहरू छोडेर पनि होइन, IT गर्ने मान्छेहरू खोजेर पनि म चाहिँ निकालेर चाहिँ तिमीहरूलाई चाहिँ नाङ्गे झार बनाउँछु। प्लिज अबदेखि चाहिँ नभन, त्यही हो। Thank you very much, love you all. अहिले एकछिनमा भेट्नुपर्छ, मलाई साह्रो टाउको दुख्यो। अब यति बनाउँछु कि भिडियो के गर्छु मलाई थाहा छैन ल। Thank you very much Jasna दिदी, हेल्प गरेकोमा धन्यवाद।
You're welcome.
जानुहोस्, छिटो छिटो जानुहोस्। बाई छोरी। कति धेरै हेल्प गर्छ मेरो गोलु मोलुले। यहाँनिर चाहिँ मैले चाहिँ यति चाहिँ मोल लगाउनुको लागि राखेँ ल, यिनीहरूलाई चाहिँ मोल बनाउँछु, यतिकै होस्, भोलितिर सुकिसकेपछि चाहिँ मोलको लागि चाहिँ लगाउँछु। के भन्नुभएको भन्नु त?
Not for the video.
ए भिडियोको लागि होइन? ए ल म आमा नै आउनुभयो। अब त सजिलो छ त, यसरी टेकेर हिँड्दा नि भयो। मेरो गोलु मोलु मोलु बच्चा गोलु मोलु, धन्यवाद जोनी बोलु मेरो प्रिन्सेस, I'm so grateful छु ल, अनि थ्याङ्कफुल पनि छु मेरो बच्चा बच्चा नो मेरो बच्चा मेरो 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 माया गर्नु छु। अरूलाई दिँदाखेरि पनि सफा पारेर दिनु पऱ्यो नि त होइन। मजाले केलाएर चाहिँ यसरी टक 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 पारेर दिनुको लागि चाहिँ रेडी बनाएको छु होइन। अब यहाँनिर प्लास्टिकमा लगाइदिन्छु यिनीहरू सबै यो धनियाँहरूलाई हो। देख्नुभयो होला धनियाँ अलिकति कम्ती धेरै जे हुन्छ है फेरि ल। म मिसिन होइन नि त, टक्क बराबर बनाउने। यहाँ मेरो भुइँ देख्नु सक्नुहुन्छ होला, यहाँनिर चाहिँ मैले केलाएर मेसी भइरहेछ। यो चाहिँ अब म केलाएर मेरो लागि राख्छु अन्तिमको चाहिँ है। अलिकति धेर राखेको छ मैले, फेरि कति धेरै राखेको आफूलाई भन्नु होला नि, फेरि कतिजनाको त फेरि भनाइ हुन्छ है, फेरि यति राखेको आफ्नो लागि पनि आफूले मजाले मिहिनेत गरेको हुन्छ, राख्नु त पर्छ त, अरूको लागि मात्रै रोपिदिएको हो र मैले होइन। ओके लभ you, मैले देखाइदिएँ ल, किनभने फेरि कमेन्ट गर्नुहुन्छ।